एभ्रिवान, आज म बिए बिएसडब्लु फोर्थ इयरको नेपाल स्टडिजको पूर्व प्राचीन कालको बारेमा चाहिँ बताउन गइरहेको छु। यो क्वेसन चाहिँ हजुरहरूलाई युनिट 2बाट आउँछ र क्वेसन चाहिँ रहेको छ नेपालको पूर्व प्राचीन कालको संक्षिप्त परिचय दिनुहोस् भनेर चाहिँ क्वेसन आउँछ र उत्तर रहेको छ नेपाली सभ्यताको प्राचीन इतिहास धेरै हदसम्म किंवदन्तीमा आधारित भए तापनि केही मूलभूत कुराहरू प्रमाणित भएका छन्। किराँतकाल पूर्वका ठोस ऐतिहासिक सामग्री प्राप्त हुन सकेका छैनन्। खास गरी त्यस समयको इतिहासका मुख्य स्रोतहरू गोपाल वंशावली, भाषा वंशावली, कर्कपेट्रीको वंशावली र राइट वंशावली हुन्। यसका अतिरिक्त हिन्दू तथा बौद्ध धार्मिक ग्रन्थहरू र लिच्छवीकालीन अभिलेख र मूर्तिहरूलाई पनि आधार मान्ने गरिन्छ। त्यसैगरी कौटिल्यको अर्थशास्त्र र चिनिया यात्री हुएनसाङको यात्रा विवरणमा पनि नेपालको लिच्छवीकालीन इतिहासका तथ्यहरू उल्लेख गरिएको पाइन्छ। यस कालको राजनीतिक, आर्थिक, सामाजिक अवस्था आदिका विषयमा लिच्छवीकालीन अभिलेखहरूबाट केही झलक पाइन्छ। इस्वी सम्वतको थालनीसँगै लिच्छवीकाल सुरु भए पनि प्रमाणहरूका आधारमा इस्वीको पाँचौं शताब्दीदेखि मात्र प्राचीन नेपालको इतिहास बढी विश्वासिलो बनेको पाइन्छ। नेपालको पूर्व प्राचीन काल अन्तर्गत गोपालवंशी, महिषपाल र किराँतकालको बारेमा यहाँ चर्चा गरिएको छ। कमा रहेको छ गोपाल वंश। नेपालका प्रथम राजाहरू गोपालवंशी थिए। गोपाल भन्नाले गाईपालक समुदाय भन्ने बुझिन्छ। काठमाडौँ उपत्यकाको पानी बाहिर निस्किएपछि यो ठाउँ प्रशस्त मलिलो र वनस्पतिले भरिपूर्ण हुन पुग्यो। त्यसैले वरिपरिका डाँडामा बसोबास गर्ने प्राचीन नाग जातिहरू उपत्यकामा आई बसोबास गर्न थाले। यहाँको उर्वरा घाँसे भूमि देखेर दक्षिणतर्फका निप जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका निपहरू गोपाल र यहाँका प्राचीन नाग जातिबीच भिडन्त भयो। नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। टेकु दोभानमा तपस्या गरी बस्ने ने नाम गरेका ऋषिले गोपाल वंशका भुक्तामानलाई राजा बनाए। यिनी गोपाल वंशका संस्थापक तथा नेपालका प्रथम राजा हुन्। गोपाल वंशावली अनुसार गोपालवंशी 8 जना शासकहरूले करिब 505 वर्ष नेपालको शासन गरेको अनुमान छ, जसमा गोपालवंशी शासकहरू भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्तले शासन गरेका थिए। यहाँ चाहिँ जितगुप्त हो, मिस्टेकली नभएको छ। खमा रहेको छ महिषपाल वंश। गोपाल राजा वंशावलीमा उल्लेख भए अनुसार गोपाल वंशका जितगुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनमा नियन्त्रण कायम गरेका थिए। गाई पाल्नेलाई गोपाल भने चाहिँ भैँसी पाल्नेलाई महिषपाल वा आभिर भनिन्थ्यो। उनीहरू सिमौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हात हतियार समेत राखी ठूलो सङ्ख्यामा भैँसी पाल्ने गरेका थिए। यस वंशका प्रथम राजा बरसिंह हुन्। भाषा वंशावली अनुसार यस वंशका 3 शासकहरू बरसिंह, जयसिंह र भुवनसिंहले करिब 161 वर्ष शासन गरेका थिए। अब गमा रहेको छ किराँत वंश। गोपाल वंशावलीमा किराँत राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बीचको भूभाग भनी बताइएको छ। आभिर वंशका अन्तिम राजा भुवनसिंहलाई युद्धमा पराजित गरी किराँतवंशी राजा युलङ वा एलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। किराँत वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। एलम्बरको नामबाट पाटन सहरको पुरानो नाम एल रहन गएको पाइन्छ। इन्द्रजात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको यिनै एलम्बरको भएको मानिन्छ। यिनैका पालामा किरातेश्वर महादेवको उत्पत्ति भएको र महाभारत युद्धका एक महारथी अर्जुनसँग किरातेश्वर महादेवको लडाईँ भएको उल्लेख छ। 14औं किराँती राजा स्तुङकोका पालामा भारतमा मौर्य सम्राट अशोक छोरी चारुमतीलाई साथमा लिएर नेपाल आएका थिए। उनले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल पत्ता लगाएर राखेको स्तम्भ अझै जस्ताको त्यस्तै छ। ललितपुरमा पनि सम्राट अशोकले सहरको चार कुनामा चारवटा चार स्तूपहरू बनाउन लगाएका थिए। यी स्तूपहरू ललितपुरको लगनखेल, पुलचोक र इमाडोलमा अझै देख्न पाइन्छ।
उनकी छोरी चारुमतीले चाँभिलमा विहार निर्माण गरेको कुरा उल्लेख छ। बौद्ध भिक्षुहरू बस्न र अध्ययन गर्नका लागि बनाइएको विहारलाई बहिल पनि भनिन्छ। चारुमतीकै नामबाट सो विहारको नाम चाँभिल रहेको मानिन्छ। चारुमतीको विवाह कान्तिपुरका देवपालसँग भएको थियो। उनकै नामबाट त्यहाँ एक बस्तीको निर्माण भयो जसलाई देवपतन देउपाटन भनेर चिनिन्छ। नेपालको पूर्व प्राचीन कालको परिचयलाई चाहिँ यसरी चर्चा गरिएको छ। र यो क्वेसन एन्सरको फोटो चाहिँ म भिडियोको लास्टमा खिचेर राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। र युनिट 1 को क्वेसन एन्सर चाहिँ सबै म यस भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र योभन्दा पछाडिको भिडियोहरू हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।